नमस्ते, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा भन्दै आज पनि घामबाट भ्लग स्टार्ट गरेँ साथीहरू। मौसम अपडेट गराउनु पर्दा चाहिँ पख्नुहोस् है त। घाम चर्केको छ आज चाहिँ बिहानैबाट। अनि यहाँ राजमा सुकाउनु भएको छ मम्मीहरूले। घाम चाहिँ लास्टै छ। हजुरहरूकोतिर के कसो छ मौसम भन्नु होला है त। अनि खोर्सानी चाहिँ बिहानै टिपेर लिएर आइसकिसक्नु भइसक्यो मम्मीहरू। बिहानै जानुभएको थियो भेडे खोर्सानी, भेडे खोर्सानी, भेडे खोर्सानी। अब दिउँसो चाहिँ टमाटर टिप्नेवाला हुनुहुन्छ। साथसाथै आज चाहिँ बुढाहरूको लुक्स चेन्ज। कसको? बुवाको? ओहो, बुवाको त लु, बुवाको त कपालै काटिदिइसक्नु भइसकेको छ ठुलोबाबाले है। भनिदेऊ त, ठुलोबाबाले कपाल काटिदिनु भयो। ल, ठुलोबाबाको झोला चेक गर्नुहुन्न।
है ब्लेड है ब्लेड।
ओहो, डराउँदै डराउँदैन हौ त कसैसँग पनि।
काट्छ। आया आउँछ आया।
ल, आज चाहिँ नानी बाबुको पनि कपाल काटिदिनु लागेको।
आउँछ
तपाईँहरूलाई लुक्स चाहिँ अहिले लास्टमा देखाउँछु है त। आज चाहिँ पुन्टे बुवा अनि सानीको लुक्स चेन्ज।
घुरघुर पार्ने है।
ठुलो बाबाले काटिदिँदै हुनुहुन्छ कपाल।
कुटी कुटी मारेर क्या हो।
सेम बाबाको जस्तै भन है, ठडाउनु मिल्ने गरी।
ओ ल ल ल, ठिक्क चुप्पो लाएर बस, चुप्पो लाएर ल ल ल ल।
भाले चोर मनपर्ने बाबालाई पनि। अनि त्यसपछि सियाको पालो, मेरो छोरीको पालो।
बेबीको सियाको
अब त बाबु ठुलो हुँदै गयो नि, रुँदैन नि।
अलि ह्यान्डसम हुनुपर्छ, ह्यान्डसम।
अनि कपाल पालेपछि फिट्टिका सुहाउँदैन उसलाई त।
अब त है
अलिकति लामो हुने बित्तिकै फोहोरी देखिने।
टाउको ननी हो।
ल, सिधा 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 बस्नुपर्छ हो त्यसरी। आहा, अब कति राम्रो देखिन्छ अहिले हेर्न। राम्रो देखाएको छ है।
बुवालाई त कति राम्रो देख्छ है।
कपाल काटेको।
टाउकै एकतिर बिग्रेको छ र पो।
भएको त कस्तो राम्रो छ है।
यसको बाबाको पनि थ्याप्छ छ, तपाईँले याद नगर्नु भएको, एकपट्टि थ्याप्छ छ। यसो यसो चुसो चाहिँ छैन।
पहिला त दुब्लो मान्छे हो नि त फेरि। दुब्लो थियो, विदेश गएपछि मात्र नि मोटाएको त नि। ज्यानै थिएन नि है त्यो दुबई जाँदाखेरि सानो दुब्लो थियो।
एकदम पातलो। कहाँ जाने?
हजुर,
बेबीको कपाल बनाएको
हस् भन न, हस्।
दुख्दैन। एकछिन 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 कपाल पोस्छ एकछिन एकछिन।
दुख्दैन, एकैछिन नगर, भित्र पर्छ, भित्र अहिले नगर न सानो, भइहाल्यो।
अब भइसक्यो भइसक्यो यी ल्याएर। आहा, ल अब त काइटा भइगयो नि।
वा, टाउको चाहिँ अति पो बिग्रेको रहेछ त।
ल ल, अब काइटा हुन्छ है। ल पका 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 है, चुप्पो लाएर बस न, कपाल बनाइदिनु लागेको छ।
ठुलो बाबाले ह्यान्डसम भयो।
कोरी कोरी गरिदिन्छ
हस् भन्नु, हस् हस् बाबा।
टाङ्गेले टाङ्गेले कोरी है, काट काटी गर्नुपर्छ है।
कस्तो ज्ञानी छ छोरा। वा, नहल्लियो न बेबी, धेरै
पकाए पकाए, नहल्ने नहल्ने, सिधा सिधा सिधा। यसको
चिलाए जस्तो छ, त्यही भएर
के गयो बाबु? सक्को है, सक्को सक्को है।
धन्दा योचोटि चाहिँ रुएन, नत्र भने रुएर खल खल पसिना निकालेर मान्थेन।
मान्छे। रुने मान्छे भने जस्तो काट्नु पाउँछ, रुने चाहिँ झ्याउ हुन्छ कि काट्नु दिएन
त्यही त। ल
वा,
भने जस्तो।
है ल है ल है ल है बाबु, ल है।
सिधा पारिदिने यताको पनि सिउँदो।
एकैछिन एकैछिन हात नचला न, एकछिन एकछिन।
त्यो राम्रो देख्छ उसलाई यस्तो हेयर कट चाहिँ।
त्यो खोलेको के खोलिदिने अहिले ठुलोबाले। चुप लागेर बस्न। खोइ त खोइ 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 खोइ, ल
यो के अरे कपाल पनि बढ्ने नबढ्ने हात गुना आउने रहेछ हौ।
बर
योचोटि त कति छिटो बढेको। बाबाको फेभरेट कट काटेको है सानुले योचोटि।
पख पख एकैछिन, अब काटिदिन्छ।
अब हुन्न लाग्यो, अब हुन्न लाग्यो।
एकछिन एकछिन एकछिन, कस्तो राम्रो भइसक्यो।
वा, कस्तो राम्रो काटिदिनु भएछ ठुलबाबाले।
ल अब राम्रो छ, राम्रो।
ठुलबाबाले अनि
पख न पख पख न, म फुकिदिन्छु खै त।
कस्तो राम्रो काटिदिनु भएको छ।
यसलाई फेरि केही धुलो ढाली पर्नै नहुने कस्तो छ है।
एकदम एलर्जी खालको स्किन छ के।
एलर्जी एलर्जी हुन्छ।
एलर्जी भइहाल्ने।
सानोमा त धुलीखेल लगाएर राखेको कति दिनसम्म।
पख पख
एलर्जी बेसी हुने खालको ज्यान छ।
टोक्या छैन, त्यही अलिअलि घोचेको कपालले।
घोचेको मात्र हो बाबा, टोकेको छैन। अब भइहाल्छ।
अब भइगयो एकैछिन, एकछिन एकछिन एकछिन, ल ल ल ल, अब
ठुलो बाबाले कुल कुल पाउडर लगाइदिनुहुन्छ के।
आज पौधा पनि छैन।
एकैछिन है, एकैछिन है बाबु,
फुत्त दौडेँ कि म आज केही
ए
एकैछिन।
ल्याएन। आज
अब
हस् भन, हस् ठुलो बाबा।
अलिकता छ, अब नहेर नहेर सिधा भएर बस।
नहल्लिदेऊ न सानो।
बुरोजहरू स्प्रेहरू सब बोक्थेँ नि, आज म खाना खानु मात्रै भनेर दौडेर आएको।
अब त्यही त हतारको बेला है।
त्यो पनि यसो उहाँको चाहिँ भेट्यो भने काटिदिन्छु भनेर आएको।
हजुर ल जाने।
दैव संजोग भेट भयो।
वाउ, अब सियाको पालो।
पख पख
सिया मेरो पालो। आज त सानो हिरो हुनेवाला छ है दिदी भाइ नै। वा है, आज त ब्युटिफुल हुने भनिदेऊ। आज त ठुलो बाबाले ह्यान्डसम बनाइदिनु हुने भयो।
ए सिधा भन्नु बाबु, सिधा। अब भइगयो होइन, टाउको सिधा गर न।
नघुम न एकछिन, नघुमाउनु न छोरो।
हो त्यसरी बस्छ एकछिन।
ल जे नगर भने त्यही गर्छ कि उसको चाहिँ फेरि बानी।
ओहो नहल्लिन, यहाँ पर छैन छैन, झरिसक्यो। एकछिन है, एकछिन है, अब जाँदैन, 3 वर्ष पुग्दैछन्, त्यही भएर 3 वर्ष नपुगिकन नपठाउने भनेर पकाए।
यसो जान यिनीहरू ए हुन्छ हुन्छ, हतार गर्नु फेरि यिनीहरूलाई लिनु जानु ल्याउनु गाह्रो हुन्छ
गाह्रो एकदम,
फेरि छोरा चाहिँ थोरा छुचे छैन, कतिवटालाई कुट्ने हो, कतिको कुटाइ आउने हो।
कति पिट्ने हो
नि। हो र
यति छ र बापरे।
यति छुचे उसको दिदीलाई त झन् कसैले छुइदिनै हुँदैन,
धुमधामको
हो
गइहाल्छ हान्नुलाई।
त्यहाँ माथिको चाहिँ नि त्यो बुढीको छोरो आउँछ, अनि दिदीलाई छोइदियो कि डङ्की डङ पिटिदिने त्यस्तो।
छोरालाई पिटेर भक्कु पठाउँछ,
अरू जस्तो भइसक्यो।
गाह्रो पो छ त।
है
भोलि के गर्छ यो?
खोइ के गर्ला, अचम्म छ। पख
उसको दिदीलाई छुनै हुँदैन।
पखन पख,
के लाग्यो त
ल भइहाल्यो ल बाबा, भइहाल्यो ल।
भयो भयो भयो, पखन एकैछिन।
एउटा लाइन पनि हान्नु देऊ साइड साइड त्यस टक्क ठाडो। वा कति राम्रो मान्छे, कपालले कति नराम्रो देख्दो रहेछ त।
ल काइटा भइगयो नि।
छ्या छ्या छ्या
ल
कहाँ हान्यो?
छ्या। त्यही यहाँ र यहाँ टक्क हानिदिनु न
हल्यो भने चाहिँ झ्याउ
उसको।
है नलाई
पखाइ पखाइ, नहल्ले है बाबु, सिधा सिधा सिधा, एकदम सिधा हो।
नहल्ले सानो,
त्यहाँ टुक टुक पार्ने है, टुक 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 टुक।
नहल्ले नहल्ले छोरा।
ल है ल है, बुवाल टुक टुक, ठुलो बाल टुक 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 पारे है।
वा ल छोरी पनि कपाल काटी काटी, छोरा पनि कपाल काटी काटी है।
औ ल काटी काटी, अब पखन पख बाबु। औ ल अब भयो जस्तो छ।
मिलो पख पख एकछिन एकैछिन,
पख पख पख, एकैछिन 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 एकैछिन
तल तलको मसिनो बाँकी छ।
पख है, एकैछिन, अलिअलि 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 छ, अलिअलि छ है, अलिअलि छ है बाबु, पख है।
हाम्रो विमलले।
भाइको पालो सकियो, अब चाहिँ दिदीको पालो।
है बस है, चुप्पो लागेर है, सिया सिया ल है। पखन पख, केही गर्दैन, केही गर्दैन, पर आओस् न, केही गर्दैन, झर्छ मेरो।
ल राम्रो देखेछ ल।
छोटो बनाएको है
बोइज बन्यो, बोइज बोइज बन्यो है।
हो भन,
खोकी लगाइरह, रुगा खोकी, यसलाई त नुहाइदिनु कि ननुहाइदिनु सियालाई।
नुहायो हुन्छ। अब यो दिउँसो घाममा त हुन्छ, बिहान बेलुका चाहिँ हुँदैन।
कति ज्ञानी भएर बसेको।
राम्रो बन्ने है, चुप्पो लाएर बस है।
तल हेर, तल मलाई नहेर है।
तल हेर त छोरी, तल भुइँमा हेर त, भुइँमा।
ऊ तल भुइँनामा हेर न, भुइँनामा हो, त्यसरी आँखामा पर्दैन अनि भुइँनामा हेर्नुपर्छ है।
छोरी कपाल काटेको फाइनल लुक होला यो चाहिँ हैन।
हाँस।
यता हेर त छोरी, कपाल काटेर सकियो।
ल भयो, ल उठ ल।
ल भयो,
औ ल हजुर हजुर।
सक्यो। यता हेर त सिया,
मेरो।
भन्नुहोस् दुई शब्द के।
नमस्कार, म केदार नापित।
हजुर
मेरो चाहिँ न्यू फेमस सैलुङ छ तिन बिबिलीमा।
हजुर
र अहिले चाहिँ उहाँहरूले यसो हेयर कटिङ गर्नु पऱ्यो भनेर कल गर्नुभयो, अनि म यसो होम सर्भिस गर्न आएको।
हजुर,
धन्यवाद। यो युट्युब च्यानलमा सब्सक्राइब र सेयर अनि लाइक गरिदिनु होला। नमस्कार।
हस् हस् हस्, धन्यवाद।
कपाल सपाल काटेर पनि नुहाएर पनि लिएर सुताइदिइसकेको। ऊ चाहिँ मस्त सुतिछ। उसको चाहिँ न्यू हेयर कट आज अहिले उठेपछि चाहिँ हजुरहरूलाई म राम्रोसँग देखाउँछु है त। मेरो छोरा चाहिँ सुतिरहेको छ। मैले चाहिँ लुगा सुगा पनि पठाइसकेँ ऊ सुतेको बेला। अनि मौसम चाहिँ एकदमै पानी पर्ला जस्तो भइरहेको छ साथीहरू। मम्मीहरू टमाटर टिप्ने भन्दै हुनुहुन्थ्यो, अब के गर्नुहुन्छ थाहा छैन, अहिले देखाउने नै छु टिप्नु भयो भने। उहाँहरूले चाहिँ बिहानै भेडे खोर्सानीहरू टिपेर लिएर आइसकेर राखिसक्नु भइसकेको छ। अघि नै हजुरहरूले अगाडि देखिसक्नु भइसक्यो। अब हामी के गर्छौँ भनेर चाहिँ अहिले एकछिनमा देखाउनेछौँ, हेर्दै गर्नुहोला है त। चाहिँ मस्त सुतिरहेको छ नि त साथीहरू। तपाईँहरूलाई कपाल काटेको फाइनल लुक्स चाहिँ देखाएको छुइनँ नि त, किनभने उसलाई एकदम एलर्जी छ क्या। उसको बडीमा केही धुलो मैलो फोहोरहरू पर्नै हुँदैन, उसलाई चाहिँ धोइदिइहाल्नुपर्छ। खेल्न चाहिँ दिन्छु, खेल्न चाहिँ नदिने होइन, जति पनि खेल्छ, तर खेलिसकेपछि चाहिँ मजाले नुहाइदिएर अनि कपडा चेन्ज गरिदिइहाल्नुपर्छ। अनि ऊ चाहिँ अहिले मस्त सुतेको छ। छोरीको पनि काटेको, छोरीको फाइनल लुक चाहिँ उसकै मम्मीले मेरै फोनबाट भिडियो लिइदिनु भएको छ। हजुरहरूले म राखिदिन्छु अगाडि, देखि नै हाल्नुभयो होला। अब म बाबुको चाहिँ उठेपछि राख्छु, उसलाई हेर्नु होला है त। साथीहरू म चाहिँ अब टमाटर टिप्न जानुपर्ने हुन्छ। नानी बाबु चाहिँ फुपूले हेर्नुहुन्छ, हजुरहरूलाई देखाउँछु है त, पख्नु है। भएको छ मेरो पुन्टु। खै यहाँ आऊ त सानो बेबीको हेयर कट देखाइदेऊ त। खै यता हेरेर, यता हेरिदिनु न ममुलाई, यता हेरिदिनु। वा ल, उसको चाहिँ आज कपाल काट्दै यस्तो क्युट, यति ह्यान्डसम देखेछ। खै सिया यहाँ आऊ, सियाको हेयर कट देखाइदेऊ त। खै यता ल सानो मान्छे, खै यहाँ आऊ त। यसको चाहिँ अलिक किन उसले लामै राख्दा रहेछ। लु वा, अनि यता फुपू चाहिँ के गर्दै जान लाउँदै हुनुहुन्छ। पख्नु है एकछिन, म मोबाइल राखेर आइहाल्छु। म चाहिँ अब टिप्न जानुपर्ने हुन्छ साथीहरू। मोबाइल नलग्ने चर्को घाम छ नि त, अनि मेरो मोबाइल पनि फुटिसकेको छ, बिदा दिनु लागिसकेको छ। त्यही भएर म चाहिँ मोबाइल चार्जमा राखेर जान्छु। अनि अहिले एकछिनमा आएर हजुरहरूसँग भेट्छु है त। नानी बाबुको लुक्स कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त, भिडियो हेरिसकेपछि चाहिँ। अनि अहिले एकछिनमा भेट्नेछौँ है त। यो चाहिँ आज टिपेको टमाटर 3, 6, 9 अरू लगिसक्नु भयो क्या अरे। अनि त्यसपछि यो खुर्सानी, ल टिपेर हात सात धोएर। कसले ल्याइदिएको चक्लेट सानो? यता हेर त, मन्ता फुपूले ल्याइदिएको हो दिदीले। फुपू त सानो कसले ल्याइदिएको? मन्ता दिदीले हो। कत्रो चक्लेट हो। काम गरेर आएपछि यस्तो खानेकुरा खानु पाएपछि के चाहियो? मम्मीहरू चाहिँ आलु खाँदै हुनुहुन्छ है। आउनु है यतै।
म
ल यहाँ हाम्रो कान्छीले चट्ट पानीपुरी बनाएर राखिदिनु भएको छ है। अमिलो टक्क पार्ने।
बाबु आउन भन।
मैले अघि नै सोध्छु भने बिर्सेछु।
यति बेलासम्म भिजेर ल, तर चिसो पानीले छिट्टै भिज्छ।
पल्लो छेउतिर जान्छु
अमिलो चाहिँ अब पछिबाट मात्र
एकछिनमा हुन्छ होला।
सुरुमा हालिदिनु टन्न, अमिलो भएन मिठो हुँदैन। यस्तो स्पेसल खाजा बनाएर राखिदिनु भएको फुपूले, धन्यवाद भन्दै फुपूलाई।
एउटा साइड हाल्नु।
हालिदिनु त्यसमा नि। अजिना हाल्नु भएन
अजिना हालेन मैले,
आलुमा चाहिँ अजिना, उ त्यो पानीमा अजिना हाल्नु न, मिठो हुन्छ नि,
अजिना नहाल्ने,
स्वाद अलि अर्कै आउँछ कि, मिठो लाग्छ।
यो त्यो नि
नेचुरल कुराको।
हामी चाहिँ पानीपुरी खान लागेको साथीहरू फ्यामिली बसेर देखाइदेऊ त, वा भन्दै यामी।
हेर न फेरि टपक्क टिप्छ। ल ल सुरु गरौँ न त।
लु है लु बस छोरो जाऊ कता बस्नु, म चाहिँ यता साइडतिर छु।
बोलाएको के यतातिर नगराउनु, उतै साइड उतै साइड गराउनु न।
ल ल ल चियर्स। ल ल पानी हाल्नु त पक्कै।
खै छोरो छोडिदेऊ।
अलिकति नुन कम हो
फुटो फुटो फुटो।
त्यसमा पनि।
बाबु नछेल न तरिका।
धेरै भयो क्या हो।
फुटो फुटो। हजुर
यहाँ चियर्स गरिदेऊ, यहाँ चियर्स गरिदेऊ सानो।
त्यसले सबै फुटाइसक्यो। चियर्स गरिदेऊ त ल दुईजना भएर, बाबु पनि यता बसेर गरिदेऊ न ल, देखाउ चियर्स।
उता यता चियर्स
दिदी भाइ गर्दैन चियर्स।
चियर्स।
कहिले फ्यामिलीको भिडियो राम्रो बनाउनु पाउँदैन केही कुरामा पनि।
अनि अझ तातो छ।
ल पानी हाल्नु चाहिँ कोका कोला मोमोकोमा हाल्छ है। म खाइदिन्छु है।
खाइसकेर भेट्छौँ। पुरी खाइयो, भाँडासाँडा धुइयो, अनि त्यसरी अहिले चाहिँ म बसिरहेको साथीहरू 6:15 लागिसक्यो, भन्न लागिसक्यो होइन, 6:15 भइसक्यो, 6:30 हुन लाग्यो भने नि हुन्छ, 6:20 समथिङ भइसक्यो। अब चाहिँ म खाना बनाउनु पर्ने हुन्छ साथीहरू। आजको काम, आजको एक्टिभिटिज हजुरहरूले देखिहाल्नुभयो, के कस्तो लाग्छ हेर्दै गर्नु होला है त। फेरि पनि साथीहरू खाना बनाउँदैछु, कता हरायो भन्नुहुन्छ होला। खाना बनाउँदैछु साग र आलुमा चाहिँ आज रस हाल्नु पर्यो, काउली तोरी र आलु भनेर म चाहिँ मसला पिस्न लागेको छु साथीहरू। एकछिनमा भेट्छु है त। साथीहरू अचार बनाउनु लागेको। हाम्रो घरमा चाहिँ काँचो अचार एकदमै मनपर्छ नि त सबैलाई। काँचो अचार अनि हाफ बोइल पकाएको मनपर्छ। एउटा मन नपर्ने भनेको चाहिँ मम्मीलाई मात्रै हो। म धेरै पिरो चाहिँ धेरै हालिनँ, तिनवटा मात्र हाल्छु। अनि त्यसपछि यहाँ लसुन हेर्नु है, लसुन कति धेरै रेडी गराएको छु मैले। मलाई चाहिँ काँचो टमाटरमा लसुन एकदमै मनपर्छ है। लसुन, काँचो टमाटर, टिमुर चाहिँ नहाल्ने किनभने लसुनको स्वादै मिठो हुन्छ नि त, त्यही भएर 2 3टा 6वटा टमाटर पिस्नु पर्यो अचार। अनि मेरो साग र आलु चाहिँ पाकिरहेको छ, किनभने साग मजाले पाकेन भने मम्मीलाई मिठो लाग्दैन, त्यही भएर अब चाहिँ म अचार पिस्छु अनि हजुरहरूलाई देखाउँछु है त काँचो टमाटरको। ल काँचो टमाटरको अचार साथीहरू, कतिलाई चाहिँ मन पर्दैन रे, तर हाम्रो घरमा चाहिँ सबैलाई मनपर्छ। तरकारी पनि रेडी भइसक्यो साथीहरू, टमाटरको चटनी पनि रेडी भइसक्यो काँचो। अब खानासाना खाएर माथि गएर अनि बल्ल भेट्ने छौँ है त। मेरो चाहिँ किचनको काम सक्यो भनेर के भन्नु, खाना खाएर भाँडा धुएर त्यसपछि माथि गएपछि अनि भेट्नेछौँ।
मोबाइलमा हेरेको यहाँ तातो खाने भयो।
के छ तपाईँको हालखबर? अब चाहिँ स्पेसल भ्लग आउँछ डे बाई डे, तपाईँहरूलाई हामी दुईजना भएको मनपर्छ अरे भ्लग।
ठिकै छ। देखिहाल्नु भयो हामी बिजी हुन्छौँ बिहानदेखि बेलुकासम्म दिउँसोसम्म यस्तै छ जिन्दगानी।
अहिले त ल साथीहरू अहिले एकछिनमा भेट्नेछौँ है त। खानासाना खाएर पनि माथि आइसकेको साथीहरू, आजको भ्लग के कस्तो लाग्यो हेरेर माया साथ सपोर्ट दिनुहोला अनि भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई छुट्टिन्छौँ।